दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो नेपाल भारत सम्बन्ध विशेष बहस। तीनतिरको छिमेकी देश भारतसँग युगौंदेखि विविध आयाममा हाम्रो नेपाल भारत सम्बन्ध छ। त्यो सम्बन्धलाई बदलिएको युगमा सुपरहिट बनाउनुपर्छ भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका दौरानमा भन्नुभएको छ। सुपरहिट सम्बन्ध बनाउने सूत्र के हो, विधि के हो, त्यसको रोडम्याप के हुनुपर्छ, यसका राजनीतिक आयामहरू के छन्, अन्य आयामहरू के छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी बहस गर्नेछौँ नेपालका एकजना सिनियर वामपन्थी नेता अनि पूर्व मन्त्री देवी प्रसाद ओझासँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हवस्, धन्यवाद।
नेपाल भारत सम्बन्ध सुपरहिट बनाउनुपर्छ भन्नुभयो भारतीय प्रधानमन्त्री मोदीले, यसको अन्तर्य के हो?
अब हेर्नुहोस्, यो त भारतीय नेताहरूको, भारतीय सरकार प्रमुखहरूको धेरै कुरा चाहिँ नि हामी बुझ्न पनि सक्दैनौँ, त्यो बहुत कठिन हुन्छ हेर्नुहोस् है। अब त्यसमा पनि यो सुपरहिट भन्ने शब्द मैले पनि त्यतिखेर प्रचण्डजी गइरहेको बेलामा दुईजनाले सायद पत्रकार सम्मेलन गरेको सन्दर्भमा भने जस्तो मलाई लाग्छ हेर्नुहोस् होइन। अब यो त मलाई के लाग्छ भन्नुहुन्छ भने एउटा देशको प्रधानमन्त्रीले बोल्ने शब्द हो कि होइन, यो मलाई त पहिलो कुरो त त्यो लाग्छ हेर्नुहोस् होइन। यो वार्तालाप गफ गरे जस्तै यसो चिया कफी पिउँदाखेरि होइन, दुईजना साथीहरू बसेर होइन हल्का खालको गफ गरिरहेको बेलामा अरे यार यो त सुपरहिट हुने भयो भने जस्तो चाहिँ अलिक यो आफैमा पनि हल्का अभिव्यक्ति हो जस्तो मलाई लाग्छ हेर्नुहोस् होइन। किनभने नेपाल र भारतको सम्बन्ध अहिलेदेखिको होइन, बडो पुरानो सम्बन्ध हो होइन। र अघि तपाईँले सुरुमै पनि चर्चा गर्नुभयो, यसको ऐतिहासिक पृष्ठभूमि पनि बहुत लामो छ होइन। यसको आर्थिक, राजनैतिक, सांस्कृतिक, सामाजिक तमाम पक्षहरू पनि हाम्रो दुई देशको बिचमा जोडिएका छन्। अब भूगोलको हिसाबले पनि तिनतिर चाहिँ नै भारत हाम्रो सीमामा पर्छ र त्यो सबै ओपन छ हेर्नुहोस् होइन। हामी भारततिर जान पनि सजिलै जान्छौँ अनि भारतीयहरू नेपाल आउन पनि कुनै छेकबार रोकटोक छैन। कति भारतीयहरू नेपाल आएका छन् र कति नेपालीहरू भारत गएका छन् त्यो पनि कुनै हिसाब किताब कहीँ केही छैन हेर्नुहोस् होइन। त्यो हिसाबले गर्दाखेरि यो शब्द नै मलाई चाहिँ नै अलिक कस्तो कस्तो अप्ठ्यारो, प्रधानमन्त्रीको लेभलमा दुई देशका प्रधानमन्त्रीहरूले मलाई लाग्छ संयुक्त रूपमा प्रेस कन्फरेन्स गरिरहेको बेलामा होइन यो सब यसरी भन्नु चाहिँ यो अलिक आश्चर्यजनक कुरा जस्तो लाग्छ मलाई।
नेपालको सम्बन्धलाई बढी महत्त्व दिएको अर्थमा बुझ्न सकिन्छ कि नै?
होइन, यो त्यसरी सुपरहिट भन्ने शब्दले महत्त्व दिएको भन्ने कुरा कसरी बुझिएला र? अब त्यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बोल्दाखेरि चाहिँ हामीले यस्तो निर्णय गरेका छौँ नेपालका प्रधानमन्त्री प्रचण्डजी र मैले कि अब हाम्रो सम्बन्ध चाहिँ सुपरहिट बनाउँछौँ। सुपरहिट कस्तो सुपरहिट बनाउने त होइन? सुपरहिट, हिटमा पनि सुपर होइन, केमा बनाउने? यो तपाईँ आफै पनि एउटा यो स्वतन्त्र रूपमा विवेचना गरौँ न हामीले।
हजुर
सुपरहिट भनेर कुनै देशको प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीसँग संयुक्त रूपमा प्रेसलाई सम्बोधन गरिरहेको बेला वा संयुक्त रूपमा कार्यक्रममा बोल्दाखेरि भनाइले चाहिँ नि त्यसलाई नेपाली जनता, नेपाल देश प्रतिको बढी सम्मान हो कि अलिक एक ढङ्गले चाहिँ होइन ख्याल ख्यालमा चाहिँ नि दिएको अभिव्यक्ति हो।
हजुर। नेपालको राजनीतिक परिवर्तनमा तपाईँको पनि लामो लगाव छ। जति देशमा राजनीतिक परिवर्तनहरू भएका छन्, प्रत्यक्ष परोक्ष भारतको भूमिका छ। राजनीतिक रूपमा चाहिँ तपाईँ यो नेपाल भारत सम्बन्धलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब यो तपाईँले चर्चा गरेको विषय चाहिँ एकदम ठिक विषय हो। सामान्यतः हामी 2007 सालभन्दा अगाडि छोडौँ होइन, 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि मैले योभन्दा अगाडि पनि एउटा इन्टरभ्यूमा भनेको छु र वास्तविकता पनि म त्यही देख्छु। हेर्नुहोस्, एउटा राजनीतिक कार्यकर्ताको नाताले राजनीति मेरो हिजो एउटा चाहिँ आफ्नो जीवनको अभिन्न अङ्ग भएको नाताले हैन, अब नेपालमा राजनीति गर्ने मान्छेले स्वाभाविक रूपमा भारतले के गर्दैछ, कसो गर्दैछ त्यो थोर बहुत ज्ञान राख्नु जरुरी पनि हुन्छ हैन। त्यो हिसाबले हेर्दाखेरि म के देख्छु भन्नुहुन्छ भने नेपालमा जति पनि परिवर्तन भएका छन्, 2007 सालको भन्नुहोस् हैन, 2036 सालको जन्मसङ्ग्रहको घोषणा भन्नुहोस्, 2047 सालको 46-47 सालको आन्दोलन भन्नुहोस्, 62-63 को चाहिँ आन्दोलन भन्नुहोस्, यी सबै चाहिँ आन्दोलनहरूमा, यी सबै परिवर्तनहरूमा हैन भारतको बडो जबरजस्त भूमिका रहेको छ हेर्नुहोस् हैन। 7 सालमा पनि हामी प्रत्यक्ष नै देख्छौँ हेर्नुहोस्, 7 सालमा राणा शासनलाई हटाएर बहुदलीय प्रजातन्त्र स्थापना गर्दाको बेलामा इन्डियाको चाहिँ एक प्रकारको प्रत्यक्ष र देखिने गरी भूमिका थियो हैन। त्यस पछाडिको मन्त्री परिषदको बैठकमा त इन्डियन चाहिने विशेषज्ञ भनौँ अथवा इन्डियन व्यक्ति त्यो नेपालको मन्त्री परिषदको बैठकमा बस्ने नै गर्थे हेर्नुहोस् हैन। त्यो यो स्थिति थियो कि हामी त एउटा सदा सर्वदा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हौँ। हामी माथि कसैले पनि कहिल्यै पनि विदेशी शक्तिहरूले शासन गरेन। इन्डियामा त कति लामो समयसम्म चाहिँ ब्रिटिसको शासन चल्यो हेर्नुहोस्। हामीसँग हाम्रो त त्यो कुनै त्यस्तो छैन नि त। तर हामी के देख्छौँ भने 7 सालको घटना मैले तपाईँलाई भनिहालेँ, तपाईँ पनि बुझ्नुहुन्छ। हामी नेपाली अलिकति राजनीतिमा चासो राख्ने मान्छे सबैले बुझ्छौँ हेर्नुहोस् है। त्यसपछि 7 देखि 17 को बिचमा इन्डियन हस्तक्षेप अरू बढ्दै गएको कुरा त इतिहासमा धेरै घटनाक्रमहरूबाट देखिन्छ हेर्नुहोस् हैन। मलाई लाग्छ राजा महेन्द्रले त्यही कुरालाई हैन ख्याल गरेरै नै होला 17 सालको चाहिँ नै एउटा सत्ता आफ्नो हातमा लिने, निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई अपदस्थ गर्ने, संसदीय व्यवस्थालाई खारिज गर्ने, पार्टीहरूलाई प्रतिबन्धित गर्ने काम राजा महेन्द्रले गरे हेर्नुहोस् है। त्यसपछि 2036मा जन्मसङ्ग्रह स्वर्गीय राजा वीरेन्द्रले जन्मसङ्ग्रहको घोषणा चाहिँ गरे हैन। अब त्यो बेला नेपाली जनताले आन्दोलन गरिरहेका थिए, तर त्यो जन्मसङ्ग्रहमा पनि अन्तर्राष्ट्रिय, नेपालमा त अन्तर्राष्ट्रिय प्रभाव त कुनै न कुनैको छ हुन्छ नि हेर्नुहोस्, कुनै न कुनै रूपको हुन्छ। त्यसमा पनि भारतको त एकदमै देखिने गरी छ हेर्नुहोस्। 36को पनि त्यही दशा छ हेर्नुहोस् हैन। त्यतिखेर शासन सत्ताको केन्द्रभूमिमा बसेका कतिपय मित्रहरू मेरा आज पनि मित्र नै छन् हेर्नुहोस् हैन। उनीहरू बडो के पोजिसनमा थिए, उनीहरूले भन्छन् त्यतिखेर हैन। त्यो चाहिँ जब इन्डियनको हस्तक्षेप बढी हुन थाल्यो र इन्डियाले धेरै यहाँ गर्न थालिसकेपछि राजा वीरेन्द्रले यसो गर्नुभन्दा त बरु जन्मसङ्ग्रहमा जान्छु भन्ने हैन निर्णय गरेको हो भन्छन् हैन। अब 46को त कुरै भएन हेर्नुहोस्। 46मा त हामी एउटा संयुक्त रूपमा आन्दोलनमा थियौँ काङ्ग्रेस र हामी हैन। म त्यो 36मा, 36 पछि त म कन्टिन्यू आन्दोलनमा छु, यद्यपि 36 अगाडि नै म कम्युनिस्ट आन्दोलनसँग जोडिएको मान्छे हो 26-27देखि नै है। अब 46मा त इन्डियन नेताहरू आएर हैन त्यो आन्दोलनभन्दा केही महिना अगाडि काठमाडौँको चाक्सीबारीमा गणेश मान्जीको चाहिने प्राङ्गणमा जोड जबरजस्तीका साथ चाहिने भाषण गरे हेर्नुहोस् हैन। त्यो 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 हिसाबले अब 62-63 त सबै प्लानिङै उता भइदियो हेर्नुहोस्, योजनै उता भइदियो हैन। सात दल र माओवादीको बिचको सम्झौता, त्यसपछि आन्दोलनको विकास, त्यसपछि अनेक प्रकारका घटनाक्रमहरू चाहिँ भए है। त यसले म टुङ्ग्याउन चाहन्छु, यसले चाहिँ के देखिन्छ भने नेपालमा भएका राजनैतिक परिवर्तनमा इन्डियाको जबरजस्त प्रकारको चाहिँ उपस्थिति हैन र प्रभाव देखिन्छ।
जति
यद्यपि आन्दोलन त नेपाली जनताले नै गरेको हेर्नुहोस् है, तर उनीहरू अनेक ढङ्गले त्यहाँभित्र पसेर त्यहाँ दबाब दिएर अथवा चाहिँ नेतृत्वलाई आफ्नो अनुकूल बनाएर वा नेतृत्वलाई चाहिँ आफ्नो चाहिँ अधीनमा चाहिँ अनेक प्रकार राखेर अनि आफ्नो अनुकूलको निर्णय गराउने काममा उनीहरू लागिरहेको देखिन्छ।
नेपालको राजनीतिक परिवर्तनमा यहाँका परिवर्तनकारी शक्तिहरूले भारतलाई आमन्त्रण गर्ने परिस्थितिको सिर्जना गर्छन् वा भारत आफै मौका खोजी खोजी प्रवेश गर्छ, यहाँको अनुभवका आधारमा?
यो दुईटै कुरा हेर्नुहोस् हैन। अब पहिलो कुरा चाहिँ त के हो त भने नेपालका राजनैतिक शक्तिहरू, राजनैतिक नेताहरू, हामीहरू भनौँ न कुनै बेला म पनि एउटा पार्टीको जिम्मेवार कार्यकर्ता थिएँ, सांसद थिएँ, मन्त्री थिएँ, अहिले नभए पनि होइन। अब हामीहरू चाहिँ आमन्त्रण सिधै मुखैले त आमन्त्रण गर्दैनौँ होइन, तर सहयोग प्राप्त गर्नका लागि हाम्रो दौडधुप हुन्छ हेर्नुहोस् होइन। अब त्यो हजुर हजुर
46 सालको आन्दोलनमा के भएको थियो अलिकति दर्शकलाई सेयर गरिदिनु। 46 सालको आन्दोलनमा भारतीय सहयोग कसरी लिनुभएको थियो यहाँहरूले?
होइन, भारतीय सहयोग कसरी लिनुभएको थियो भन्दाखेरि पनि नि त्यो चाहिँ कुनै कागजपत्रमा सही छाप गरेर अथवा डोकोमा चाहिने बोकेर अथवा गाडीमा चाहिने कुनै सामान ल्याए जस्तो गरेर त्यो सहयोग लिने कुरा होइन हेर्नुहोस्। त्यो एउटा भावनात्मक कुरा पनि हो। मैले अघि पनि भने गणेश मानजीको घर चाक्सीबारीमा नेपाली काङ्ग्रेसले सम्मेलन गर्यो होइन। त्यो सम्मेलनमा भारतका सबै पार्टीका नेताहरू आएका थिए त्यहाँ, चन्द्रशेखर, डाक्टर सुब्रमण्यम स्वामी, कम्युनिस्ट पार्टीको चाहिने महासचिव, सबै धेरै पार्टीका चाहिने नेताहरू त्यहाँ आएका थिए हेर्नुहोस्। काङ्ग्रेसको सबै नेताहरू चाहिने आएका थिए होइन। यतापट्टि चाहिने लेफ्टहरूले पनि संयुक्त वाम मोर्चा बनाएको थिए है। सानाजीको चाहिने अध्यक्षतामा संयुक्त वाम मोर्चा चाहिने बनेको थियो। काङ्ग्रेस र चाहिने कम्युनिस्टहरू त्यो चाहिने एउटा 46 सालको आन्दोलनको तयारी पृष्ठभूमि चाहिने निर्माण गरिरहेको स्थिति थियो होइन। अब त्यो भाषण अहिले पनि तपाईँ चाहिँ खोजेर चाहिने नेताहरूले, इन्डियन लिडरहरूले चाहिने भनेको भाषणहरू चाहिँ अहिले सुन्नुभयो भने अब त्यतिखेर त म पनि त्यहीँ थिएँ, त्यही भाषण सुन्न म पनि पुगेको थिएँ हेर्नुहोस् है। अब मैले पनि ताली पड्काएँ है, तर पछाडि मैले हेर्दै आएँ त्यो एउटा आवेगमा, त्यो उत्तेजनामा। तर पछि मलाई के लाग्यो भन्थ्यो यो त अति भयो हेर्नुहोस्। त्यहीँबाट चाहिँ नेपालको राजालाई धम्क्याएको छ, चन्द्रशेखरले धम्क्याएको छ, सुब्रमण्यम स्वामीले चाहिँ मैले तिमीलाई पढाएको भनेको छ अनि त्यहाँ चाहिँ होइन उनीहरूले त चाहिँ अब यसो सुन्दा त भाषण त जबरजस्त गरे है, पञ्चायतको विरुद्धमा, राजतन्त्रको विरुद्धमा होइन, नेपालको सरकारको विरुद्धमा। तर यो मामला त हाम्रो आफ्नो मामला हो नि, नेपाली जनताको मामला हो नि यो। कुनै पनि चाहे इन्डियन, चाहे चाइनिज, चाहे अमेरिकन, चाहे ब्रिटिसले चाहिँ उनीहरूको शुभेच्छा हुनसक्छ, उनीहरूको सद्भाव हुनसक्छ, तर उनीहरूले आएर हाम्रै धरतीमा, हाम्रै मुलुकमा हाम्रो व्यवस्था जेसुकै होस्, हाम्रो व्यवस्था, हाम्रो सरकार, हाम्रो राष्ट्र प्रमुख माथि त्यसरी चाहिँ जबरजस्त चाहिँ प्रहार गर्नु त एउटा स्वतन्त्र राष्ट्रको, स्वतन्त्र देशको नागरिकहरूको लागि, स्वतन्त्र देशको लागि त्यो चाहिँ मलाई लाग्छ उपयुक्त कुरा होइन हेर्नुहोस्। अब यस्तै यस्तै प्रकारले चाहिँ होइन अब इन्डियन प्रेसले भन्नुहोस्, इन्डियन चाहिँ नेताहरूले भन्नुहोस्, भारतीय राजदूतावासको चाहिँ भूमिका भन्नुहोस्, यो सबै प्रकारले चाहिँ होइन देख्दा त रमाइलो लाग्यो, हामीलाई पनि रमाइलो लाग्यो नि। पञ्चायती व्यवस्था गयो, बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो, संसदीय शासन व्यवस्थाको सुरुवात भयो, हामी पनि सांसद भयौँ, मन्त्री भयौँ, प्रधानमन्त्री हुनुभयो, साथीहरू नेताहरू हो कि भन्नुहोस् न। तर समस्या चाहिँ के रह्यो त भन्दाखेरि हामी जति ठुलो हामीले राजनैतिक परिवर्तन गऱ्यौँ, त्यो परिवर्तनमा नेपाली जनताको आफ्नै शक्ति, सामर्थ्य र निर्णयबाट भएको भए, त्यो परिवर्तन भएको भए आज मुलुकको यो दुर्दशा हुने थिएन हेर्नुहोस् है। र अर्को कुरो यहीँनिर तपाईँलाई म जोड्न चाहन्छु, म इन्डियासँग न्यु खोज्नुपर्छ, झगडा गर्नुपर्छ भन्ने पक्षमा पनि भएन हेर्नुहोस्। तर पहिलो कुरो त मेरो देशको स्वार्थ चाहिँ प्रमुख हो नि त, म नेपाली नागरिक भए बापत होइन, मेरो स्वार्थ चाहिँ पहिलो हो हेर्नुहोस्।
46 सालको परिवर्तनमा इन्डियाको उपस्थिति, इन्डियन नेताहरूको उपस्थिति चाक्सीबारीमा त्यतिखेर ठिक भए पनि अहिले बेठिक रहेछ भन्ने तपाईँलाई धेरै कालखण्डपछि, धेरै वर्षपछि रियलाइज भयो
होइन, धेरै धेरै कालखण्ड त अहिले तपाईँसँग यो विषयमा अन्तर्क्रिया गर्दाखेरि मैले तपाईँलाई भने, मैले त्यसो केही समयपछि नै महसुस गर्न थालेँ कि होइन, मैले कति त्यतिखेर म नेकपा माले कार्यकर्ता थिएँ,
होइन? यो त आम प्रवृत्ति हो नि नेपाली राजनीतिक नेताको, दलको
यो आम प्रवृत्ति भयो, जुन चाहिँ आम प्रवृत्ति भयो होइन, 7 सालभन्दा अगाडिदेखि नै यो चाहिँ काङ्ग्रेस पार्टी इन्डियामा चाहिँ नै जन्मियो, कम्युनिस्ट पार्टी इन्डियामा जन्मियो होइन, केवल मलाई लाग्छ प्रजा परिषद मात्रै नेपालमा जन्मियो जस्तो मलाई लाग्छ है।
हो भयो।
अनि बाँकी चाहिँ नै कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी त्यही जन्मियो हेर्नुहोस्। अब त्यसको एउटा प्रेरणाको स्रोत भन्नुहोस् अथवा चाहिँ एउटा चाहिँ उनीहरूलाई सहयोग मद्दत गर्ने, त्यतिखेरका नेताहरूलाई सहयोग मद्दत गर्ने इन्डियन लिडरहरू नै भए। तर फेरि हामीले यो पनि भुल्नु हुँदैन कि इन्डियाको स्वतन्त्रताको आन्दोलनमा नेपाली नेताहरूको पनि भूमिका छ हेर्नुहोस्, नेपाली जनताको पनि भूमिका छ। ब्रिटिस साम्राज्यलाई इन्डियाबाट चाहिँ हटाउँदाखेरि जतिखेर इन्डियनहरू इन्डियन काङ्ग्रेस आदि पार्टीहरू लडिरहेका थिए, त्यतिखेर नेपाली मनमोहन, बीपी कोइरालाहरूको पनि भूमिका छ त्यो, होइन? त्यो हिसाबले चाहिँ एउटा दुई पक्षीय भन्न सकिएला, हामीलाई पनि सहयोग गर्यौँ, तिमीलाई पनि सहयोग गऱ्यौँ भनेर। तर त्यो चाहिँ पछि के भयो त भन्दा एउटा हस्तक्षेपकारी सहयोग भयो के। सहयोग पनि त अहस्तक्षेपकारी सहयोग र हस्तक्षेपकारी सहयोग हुन्छ नि त, होइन? यो त नेपालको चाहिँ अर्थतन्त्र, नेपालको राजनीति, नेपालको सामाजिक क्षेत्र, नेपालको संस्कृति सबैमाथि चाहिँ हस्तक्षेप गर्ने इन्डियनहरूको चाहिँ एउटा इन्डियन शासकहरूको मनोवृत्ति भयो। त्यो किन जन्मियो भन्नुहुन्छ भने ब्रिटिसले लामो समय शासन गर्यो, ब्रिटिस त हस्तक्षेप गरेको थियो नि स्वतन्त्र इन्डियामाथि, अनि उनीहरूको त्यो मनस्थिति नै के भयो भने उसले आफूलाई चाहिँ हस्तक्षेप गर्यो, शासन गर्यो, होइन? आफूमाथि चाहिँ उसले शासन गरेको हुनाले अरूलाई पनि गर्नुपर्छ भन्ने एउटा मनोविज्ञानै इन्डियन नेताहरूको जन्मियो। अनि ठुलालाई चाकरी गर्ने, होइन, सानालाई हेप्ने। हेर्नुहोस् तपाईँ वरिपरि हेर्नुहोस् न, इन्डियाको रिलेसन चाहिँ के पाकिस्तानसँग राम्रो छ, चिनसँग राम्रो छ, होइन, बङ्गलादेशसँग राम्रो छ, भुटानको त झन्, भुटानको अब मालदिप्सकै घटना भनौँ, भुटान त एक प्रकार चाहिँ नै अब धेरै कतिपय कुराहरूमा इन्डियाको अधीनमा पनि छ, सुरक्षाको परराष्ट्रको कति मामलामा हेर्नुहोस्, होइन? मालदिप्समै हेर्नुहोस् त, अस्ति भर्खरै मात्रै प्रो इन्डियन र प्रो चाइनिज भनेर त्यो पार्लियामेन्टभित्रको लडाइँ तपाईँ हामीले देखिरहेछौँ नि त, होइन? त्यो यो हिसाबले हेर्दाखेरि मलाई त के लाग्छ भन्नुहुन्छ भने इन्डियाको छिमेकी देशहरूसँग पनि राम्रो सम्बन्ध छैन, हामीसँग मात्रै भएन। हेर्नुहोस्, यो चाहिँ तथ्य हो कि। अनि म अघि पनि भन्दै थिएँ, म इन्डियासँग न्यु खोल्नुपर्छ, जोडी खोल्नुपर्छ, बेमतलबको विरोध र निन्दा गर्नुपर्छ भन्ने पक्षमा होइन। हेर्नुहोस्, कुरो के हो त भने पहिले त नेपाली नागरिक भएपछि चाहे म चाहिने झापामा बस्छौँ, चाहे म महोत्तरीमा बसौँ, चाहे ताप्लेजुङमा बसौँ, चाहे चाहिने डडेलधुरामा बसौँ, पहिले त मेरो देशको स्वार्थ हुन्छ नि। मेरो देशको स्वार्थप्रति, मेरो देशप्रति चाहिने एउटा नागरिक त निष्ठावान हुनु पर्यो नि त, होइन? अब
त्यो दिशामा नेपालका राजनीतिक दलले, राजनीतिक नेतृत्वले, तपाईँ जस्ता नेताहरूले जनमानसलाई डोर्याउन सक्नु भएको हो कि होइन त?
होइन, दुईटा कुरा छ हेर्नुहोस्। एउटा बडो विचित्रको स्थिति के देख्छु भनेमा इन्डियनहरूले जति सहयोग गर्छन्, इन्डियन सरकारले नेपालको विकासको लागि, प्रगति उन्नतिको लागि, होइन, अथवा राजनीतिक परिवर्तनको लागि, तर नेपाली जनताको ठुलो हिस्सा इन्डिया विरोधी छ। इन्डिया भन्नुको मतलब इन्डियाको संस्कृति, इन्डियाको भाषा, इन्डियन जनताहरूको विरुद्धमा होइन, इन्डियन शासकहरूको विरुद्धमा ठुलो भाग नेपाली जनता चाहिँ विरुद्धमा छ। हेर्नुहोस्, अब यो उनीहरूको चाहिँ मैले अघि नै भने नि, उनीहरूको सहयोग चाहिँ हस्तक्षेपकारी मनोविज्ञानबाट चाहिँ नै आउँछ।
किन?
हेर्नुहोस्, होइन, एउटा सहयोगात्मक मित्रतापूर्ण भन्दा पनि हस्तक्षेप गर्ने, प्रभु बन्ने, मालिक बन्ने, हामीले गऱ्यौँ भनेर फुर्ती गर्ने, होइन? अब त्यही सुपरहिट भन्ने शब्द पनि त्यो एउटा फुर्तीको शब्द त हो। सुपरहिट सामान्य भाषामा बोलिन्छ, प्रयोग गरिन्छ, गरिँदैन नि त्यो। हेर्नुहोस्, त्यो हिसाबले आएपछि मान्छेलाई त दुख्छ नि त। अनि मान्छे देखिरहेछ, आजदेखि होस्, कोशीमा ठगिएको देखेको छ, गण्डकीमा ठगिएको देखेको छ, महाकालीमा ठगिएको नेपाली जनताले देखेको छ, भोगिरहेछ नि त त्यहाँ तुन्दिन क्षेत्रमा जहाँ कोशीको चाहिँ माने नहर छ, कोशीको पानी जहाँ उपभोग गर्नुपर्ने, गण्डकीको पानी, महाकालीको पानी, विद्युत उत्पादनको कुरा हो, त्यो चाहिँ मान्छेले देखिरहेछ नि। हेर्नुहोस्, सीमामा बस्ने, चाहे सुस्ता, चाहे महेशपुर, चाहे झापाको विभिन्न ठाउँमा होस्, होइन, चाहे महाकालीको कतिपय भागमा होस्, त्यो सीमाभित्रका चाहिने विवादहरू, त्यहाँको चाहिने अनि उतापट्टिको सुरक्षा अङ्गले चाहिँ नेपाली जनताहरूलाई दिएको दुःख, त्यो त भोगेको छ नि त मान्छेहरूले, भोगेको छैन। त्यसो भएपछि त्यो घटनाले त एउटा पीडा, एउटा उत्तेजना, एउटा तनाव, एउटा विरोध त उत्पन्न हुन्छ नि त।
प्राय सडकमा हुँदा, विपक्षमा हुँदा, सत्तामा नपुग्दा चाहिँ भारतको विरोध गर्ने।
अब तपाईँले भने, अब तपाईँले भन्नुभएको अर्को एउटा गजब कुरा थियो कि राजनीतिक नेताहरू चाहिँ यो जनमानस चाहिँ को ठुलो हिस्सा, बहुमत हिस्सा, होइन, इन्डियन शासकको विरुद्धमा छ अहिले पनि हेर्नुहोस् है। तर पोलिटिकल लिडर चाहिँ के छन् तपाईँले अहिले भन्दै हुनुहुन्छ नि है। मलाई लाग्छ यस मामलामा नेपाली काङ्ग्रेसको नीति बडो सन्तुलितै देख्छु म धेरै कालदेखि। खास गरी कम्युनिस्टहरू, म जुन पार्टीमा जन्मिएँ हुर्केँ राजनैतिक रूपमा, त्यो कम्युनिस्ट पार्टीहरूका नेता र हामी कम्युनिस्ट कार्यकर्ताहरूको चाहिँ मनस्थिति के देखियो भन्नुहुन्छ भने, कार्यकर्ताको कुरा छोडौँ, नेताहरूको चाहिँ के देखियो भन्नुहुन्छ भन्दाखेरि पछि बहुदल आइसकेपछि खास गरी मलाई लाग्छ 51 पछि जब नेकपा एमाले सरकार बनायो त्यस पछाडिका घटनाक्रमहरू चाहिँ बडो रिमार्केबल भएर देख्छु कि म है। त्यति के हुन्छ भन्दाखेरि अब सत्तादेखि बाहिर तपाईँ भन्दै हुनुहुन्थ्यो, सत्तादेखि बाहिर हुँदाखेरि बडो इन्डिया चर्को विरोध गर्यो, सत्तामा पुगेपछि तम शरण, होइन।
चर्को विरोध किन किन
अब यो चाहिँ अब सत्तामा बसिरहनको लागि इन्डियन नेताहरूको, इन्डियन शासकहरूको आशीर्वाद र चाहिने समर्थन बिना बस्न सकिँदैन भन्ने मनोविज्ञानले काम गरिरहेको छ। हेर्नुहोस् है, नेपाली जनताको चाहिने बहुमत, नेपाली जनताबाट बहुमत प्राप्त गरेर भए पनि, प्राप्त गर्दाखेरि पनि इन्डियन शासकहरूको समर्थन प्राप्त भएन भने सरकार चलाउन सकिँदैन, सरकारमा टिक्न सकिँदैन, प्रधानमन्त्री बन्न सकिँदैन, मन्त्री बन्न सकिँदैन, बनिरहन सकिँदैन भन्ने मनोविज्ञानले काम गरेको छ।
यो मनोविज्ञान हामीमा किन यसरी हाबी छ त नेपाली नेताहरूमा?
अब अघि नै मैले भने नै हेर्नुहोस्, जति पनि ठुला राजनीतिक परिवर्तन भए त्यो इन्डियनहरूको त्यहाँ भूमिका जोडियो। हेर्नुहोस्, प्रत्यक्ष अप्रत्यक्ष निर्णयात्मक अनेक खालको भएर जोडियो हेर्नुहोस्। तर आन्दोलन चाहिँ नेपाली जनताले गर्ने, कुटाइ नेपाली जनताले खाने, जेल नेपाली जनता पर्ने, मर्ने नेपाली जनता, होइन। माओवादी जनयुद्धमा को मर्यो? नेपाली जनता मरेन। चाहे आर्मीको, चाहे पुलिसको, चाहे सर्वसाधारण नेपाली जनता को मर्यो भन्नुहोस् त, होइन। तर त्यसलाई सेटलमेन्ट गराउन चाहिँ के गर्यो, कसले गर्यो भन्नुहोस् त, कसले गर्यो,
भारतले?
होइन?
चर्चित छ 12 बुँदे दिल्ली सम्झौता,
12 बजेसम्म त को को कहाँ गएर गर्यो त्यो?
दिल्लीमा
दिल्लीमा गएर गर्यो। कसले त्यसको चाहिने इनिसिएसन लियो है?
भारतले।
अब भन्नुहोस्, लडाइँ गर्ने बेला यहाँ नेपाली जनता, मर्ने बेलामा यहाँ, शहीद हुने बेलामा यहाँ, घर परिवार ध्वस्त हुने बेलामा नेपाली जनताको, अनि सुपर हिट चाहिँ कसले गर्यो त्यो त्यहाँ? भयो भएन भन्नुहोस् त।
यो स्थिति कहिलेसम्म जान्छ त यस्तै यस्तै पाराले?
यो हेर्नुहोस्, यही मनोवृत्तिका नेताहरू, होइन, यही मनोवृत्तिका नेताहरू, खास गरी म अझै भन्छु यही मनोवृत्तिका कम्युनिस्ट नेताहरू जबसम्म रहन्छन् र ती पार्टी रहन्छन् तबसम्म यही स्थिति हुन्छ। हेर्नुहोस्,
किनभने कम्युनिस्ट मतदाताहरू धेरै छन् नेपालमा।
नेपालमा चाहिँ अब कम्युनिस्टप्रति ठुलो आकर्षण अहिले पनि छ हेर्नुहोस्, होइन। अब जे जे भए पनि, बिग्रिए पनि, सप्रिए पनि, राम्रो भए पनि, नराम्रो भए पनि कम्युनिस्टहरूलाई चाहिँ मन पराउने मतदाता त छन् हेर्नुहोस्, होइन। अब त्यो चाहिँ तिनीहरू आम मतदाता देशभक्त छन् हेर्नुहोस्, होइन, राष्ट्रप्रति चाहिँ उनीहरू बडो समर्पित छन्। अनि अपोजिसनमा हुँदाखेरि चर्को भाषण गरेर तिनको चाहिँ त्यो मनोभावनालाई समाउँछन्, सत्तामा पुगिसकेपछि अनि भन्छन् सरकार चलाउन सकिने रहेनछ, त्यसैले अलिअलि चाहिँ गरेको हो भन्छन्, फेरि लटपट्याउँछन् हेर्नुहोस्।
सत्तामा जाँदा चाहिँ नेपाली कम्युनिस्ट नेताहरू धेरै प्रधानमन्त्री भयो नि त सर, मनमोहनदेखि अहिले प्रचण्डसम्म। नेपालका कम्युनिस्ट प्रधानमन्त्रीहरूले नेपाल भारत सम्बन्धमा कस्तो भूमिका खेलेका देख्नुहुन्छ तपाईँको टिप्पणीमा?
हेर्नुहोस्, अब यो व्यक्तिगत रूपमा चाहिँ नि अब सुरुमा मनमोहनजीको सरकार, मनमोहनजी प्रधानमन्त्री हुँदाखेरि चाहिँ अलिकति इन्डियासँग महत्त्वपूर्ण ढङ्गले नै कुराहरू चाहिँ नै उठाएको हो हेर्नुहोस्, होइन।
तपाईँ शिक्षा मन्त्री हुँदा
अनि म शिक्षा मन्त्री थिएँ, म त्यतिखेर चाहिँ प्रमुख सचेतक थिएँ संसद दलको। यद्यपि म त्यहाँ जिम्मेवार मान्छे थिएँ, त्यस कारण मैले भनेको होइन हेर्नुहोस्, होइन। त्यहाँ केही महत्त्वपूर्ण कुराहरू, नेपालको राष्ट्रियताको कुरा, 1950 को सन्धिको कुरा आदि कुराहरू चाहिँ नै उठेकै हुन्, होइन, अलि राम्ररी नै उठेका हुन्। र त्यतिखेरका इन्डिया नेपाल, नेपाल इन्डियासँग सम्बन्ध राख्ने अथवा सम्बन्धको बारेमा बढी जानकार राख्ने प्रेसहरूले पनि त्यो लेखेको हो हेर्नुहोस्, होइन। त्यसपछि म अनेक कामले चाहिँ इन्डिया जाँदा मैले चिनेका इन्डियन पत्रकारहरू अथवा त्यतिखेरका इन्डियन चाहिने विज्ञहरू अथवा इन्डियन ब्युरोक्राट्स केही मान्छेहरू भेट्दाखेरि पनि होइन त्यो उठाएकै नै उठेको कुरा निश्चितै हो हेर्नुहोस् है। त्यसपछि त मलाई लाग्दैन कसैले पनि। त्यसपछि महाकाली सन्धि भयो, त्यसले एउटा ठुलो महाविवाद सृजना गर्यो नेकपा एमाले भित्र हेर्नुहोस् है, पार्टी नै विभाजन भयो होइन।
पार्टी नै विभाजन भयो,
त्यसपछि त अब इन्डिया त करिब करिब कम्युनिस्ट पार्टीभित्र त सिधा सिधै आइहाल्यो नि इन्डियन सरकार त होइन, पुरै प्रत्यक्ष रूपमै उपस्थित हुने स्थिति नै देखा पर्यो नि त। अब त्यो महाकाली सन्धि जसरी पास भयो त्यो त म प्रमुख सचेतक हो नि त्यो पार्टीको संसदीय दलको होइन, त्यो व्हिप जारी गर्ने मान्छे नि म तपाईँको अगाडि यहाँ बसेको छु नि होइन। अब जो लीला भयो, जो कर्म भयो, जो काण्ड त्यहाँ देखियो, अब त्यो त बडो चाहिँ नि बडो अहिले त्यो सम्झिँदाखेरि पनि टाउको निहुरिने खालका गतिविधिहरू भए नि त हेर्नुहोस्। त्यसपछि त धेरै भयो
माधव नेपाल, केपी ओली,
होइन। अब यो नाम नलिनुहोस्, नाम कसैको नल्याउँ होइन, तर एउटा कम्युनिस्ट पार्टीका नेताहरू पटक पटक प्रधानमन्त्री हुनुभयो होइन। जो प्रधानमन्त्री हुनुभयो तिनीहरू फेरि निकै लामो समयसम्म कम्युनिस्ट आन्दोलनमा लागेर तलैबाट उठेर आएको, दुःख कष्ट जेल हेल भूमिगत रूपमा पार्टीलाई सञ्चालन गरेर आएको नेताहरू नै हुनुभयो। कुनै भुलुक्क चाहिँ नै भएको होइन हेर्नुहोस् होइन। दुध कराईमा तताएको छ, अलिक चर्को आगो लागेपछि दुध उम्ले जस्तो चाहिँ नै त्यस्तो भएर होइन, तलैबाट बडो लामो समयसम्म आन्दोलनलाई बुझेर आन्दोलनमा लागेर आएका नेताहरू प्रधानमन्त्री भए। तर उनीहरूले आफ्नो आफ्नो जुन होइन, म कम्युनिस्ट आन्दोलनको एउटा नेता हुँ, कम्युनिस्ट पार्टीको नेता हुँ, म देशको प्रधानमन्त्री हुँ, संसारभरिका कम्युनिस्ट नेताहरूले शासन सत्तामा रहँदाखेरि कसरी आफ्नो देशलाई चाहिँ सम्मानित रूपमा उपस्थित गराएका छन् भन्ने कुरा चाहिँ बिर्सिए हेर्नुहोस्।
74को निर्वाचनपछि त लगभग 2/3 नेकपाकै सरकार थियो नि सर, त्यो सरकारले पनि किन आफूलाई स्टेबल गर्न सकेन?
होइन होइन, तपाईँ दुई तिहाई भन्नुहोस्, दुई तिहाईभन्दा माथि भन्नुहोस् होइन।
नेपाल
जब तपाईँको मनोवृत्ति नै बिग्रिएको छ होइन, अनि तपाईँको दिशा दशा नै बिग्रिएको छ होइन, तपाईँको विचार चिन्तन पद्धति प्रणाली र त्यो सोच नै बिग्रिएको छ भने जनताले जति दिए पनि के अर्थ हुन्छ र भन्नुहोस् न होइन। तपाईँले खुर्सानीलाई चाहिँ जतिसुकै गरे पनि गुलियो त बनाउन सक्नुहुन्न नि। प्रकृति नै त्यस्तो भएर विकसित भइसकेपछि तपाईँ कसरी परिवर्तन हुनुहुन्छ? जनताले भोट दिए, दुई तिहाई दिए होइन, नेकपा एमाले र नेकपा माओवादी संयुक्त रूपमा पार्टी एकताको चाहिँ एक प्रकारको घोषणासहित चुनावमा जाँदाखेरि तर के भयो त? उठ्यो केही होइन? त्यस बेला केही यसो टाकाटुको केही कुराहरू उठे होलान् होइन, यसो नक्साको कुरा के को कुरा, तर त्यो मेटेरियलाइज त भएन नि, त्यो आएन नि त।
यो खालको द्वैत चरित्र कम्युनिस्टहरूमा किन त सर?
त्यो कम्युनिस्टहरू चाहिँ नि यस्तो मामलामा माहिर हुँदो रहेछन् अथवा हुँदो रहेछ भन्नु पर्यो हेर्नुहोस् होइन।
नेपालका
बाहिर एउटा देखाउने, भित्र अर्को गर्ने होइन। अहिले नै तपाईँ देख्नुहुन्छ नि त, सर्वहारा वर्ग अथवा कम्युनिस्ट आन्दोलनबाट आएका नेताहरू राजा महाराजा भन्दा चर्को छैनन्। उनीहरूको बसाइ उठाइ हिँडाइ ढुलाइ होइन, अनि सवारी चल्छ उनीहरूको, एउटा गाडी होइन 10वटा 15वटा गाडीमा सवारी चल्छ।
जीवनशैली,
तिनै मान्छेहरूसँग, तिनै मेरा साथी थिए, तिनै मेरा नेता थिए एक प्रकारले भन्ने हो भने कति मलाई अहिले लाज लाग्छ हेर्नुहोस्। हामी सडकमा हिँडिरहेका हुन्छौँ नि त, सर्वसाधारण जनता होइन, त्यो छ अहिले। हिजो चाहिँ नै मैले राजा महेन्द्रलाई परबाट देखेँ, केटाकेटीको उमेरमा एसएलसी पास भएको बेलाको थियो मेरो, म पढ्दै थिएँ सामान्य आइएतिर पढ्दै थिएँ होला हेर्नुहोस्। वीरेन्द्रसँग पनि बसेर मैले काम गरेँ, ए पूर्व राजा भन्छन् अहिले ज्ञानेन्द्र शाहलाई, उनीसँग पनि बसेर काम गरेँ। म यी राजाहरूको पनि त्यो देख्दिनँ हेर्नुहोस्। मैले जति बसेर सँगै क्याबिनेटमा हुँदाखेरि त भेटघाट हुन्थ्यो नि त होइन, सँगै खानपिन पनि बेला बखत हुन्थ्यो। तर अहिलेको कम्युनिस्ट पार्टीका नेता काङ्ग्रेस हेर्नुहोस् न, काङ्ग्रेस हिजो जस्तो छ त्यस्तै त्यस्तै देखिन्छ। तपाईँकै जिल्लाको भीमा तामाङ चाहिँ मैले पहिले पनि प्रसङ्ग उठाएको थिएँ, तपाईँ मन्त्री हुँदा पनि भीमा तामाङको अवस्था के थियो भन्नुहोस् त। अब है सिनियर नेता हो कि होइन भीमा तामाङजी भनेको हो है।
सादा जीवन हो,
तपाईँ त्यो नेपाली काङ्ग्रेसलाई भोट हाल्नु भएन होला होइन, अथवा हाल्नुभयो हाल्नु भएन, मेरो विचारमा हाल्नु भएन होला, तर तपाईँ त्यहाँ कम्युनिस्ट नेताहरूको ताल हेर्नुहोस् त, अब ती तुलना गर्नुहोस् न कम्युनिस्ट पार्टीका नेताहरू, भनेपछि के भएको यो है। अनि यो त यो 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 चाहिँ हेर्नुहोस्, गुन्द्रुक बिग्रिहाल्यो भने पनि तातो पानीले पखाल पुखुल गरेर टमाटर हालेर सिद्रा हालेर अनि भटुवा सटुवास पड्काएर चाहिँ गुन्द्रुकको झोल तरकारी बनाएर खान मिल्छ। मासु बिग्रियो भने के हुन्छ? के हुन्छ मासु बिग्रियो भने भन्नुहोस् त?
त्यो त पुरै बिग्रिहाल्यो नि, सडिहाल्यो।
होइन, मासु कुहियो भने, गुन्द्रुक कुहियो भनेदेखि होइन कुहाउने नै हो, त्यो कुहियो भने अलिक बढी नै कुहियो भने पनि मैले अघि भने नि, तातो पानीले पखाल्यो, टमाटर हाल्यो, अनि भटमास पड्कायो, सिद्रा पड्कायो, खुर्सानी अलिक चरो पार्यो होइन, मजाकै चाहिँ तरकारी बन्छ हेर्नुहोस्। तर मासु कुहियो भने के गर्नुहुन्छ? फाल्नुपर्छ पर्दैन? मिठो त मासु खाने मान्छेको लागि।
तपाईँ नेपालका कम्युनिस्टहरूलाई बिग्रेको मासु भन्दै हुनुहुन्छ?
अब तपाईँ जे बुझ्नुहोस्, तर कुरो त त्यही देखियो नि त हेर्नुहोस् त। खाना मांसाहारी जो नन भेज छ त्यसको लागि सबभन्दा प्रिय भोजन के हो त भन्दा मासु हो कि भन्नुहोस् न।
अब जो भेजिटेरियन छ उसले मिठाई खिर भन्ला, तपाईँ खिरै कुहियो भने के हुन्छ? खिर बिग्रियो भने के गर्छ? फाल्नु पऱ्यो कि परेन? हो कि होइन? अहिले नेपालको जनमत कम्युनिस्टको पक्षमा छ, तर कम्युनिस्टका नेताहरू चाहिँ हिजो चाहिँ बडो ताजा मासु थिए हैन, बडो शुद्ध दुधको खिर थिए। अहिले त्यो मासु कुहेको छ, हेर्नुहोस्, खिर पनि कुहेको छ। त
भनेको यथास्थितिमा नेपालका कम्युनिस्टहरूले नेपाल भारत सम्बन्धलाई नयाँ आयाममा नयाँ परिवेशमा डोर्याउन सक्दैनन्,
त्यो सक्दैनन्, कुनै हालतमा सक्दैनन्।
फेरि एकीकृत भएर
होइन, सबै एकीकृत सबै हुँदा पनि सक्दैनन्। यिनै यो अहिले मौजुदा पहिलो दोस्रो तहको नेताहरूबाट यो सम्भव छैन। हेर्नुहोस्, त्यो हिम्मतै छैन त। अनि हिम्मत हुनु पर्यो नि त त्यो, होइन? आफ्ना कुरा राख्ने, आफ्नो स्वार्थमा अड्ने त्यो हिम्मत हुनु पर्यो। सबै नस नस पक्रिसकेपछि इन्डियनहरूले चाहिँ नै, इन्डियन शासकहरूले कसरी गर्न सक्छ?
भनेको नेपाली नेताहरूले, खास गरी वामपन्थी नेताहरूले आफ्नो योग्यतै त्यसरी विकास गरेनन् हो सर।
सत्तामा आइसकेपछि, जब उनीहरू सत्ताको केन्द्रभूमिमा आइसकेपछि चाहिँ होइन, उनीहरूले आफूलाई बढी समर्पण गरे कि उतापट्टि।
भनेपछि
सन्तुलित भूमिका राख्नु एउटा कुरा हो होइन, किन तपाईँ धेरै कुरा फेर्न सक्नुहुन्छ तर छिमेकी त फेर्न सकिँदैन नि त। तपाईँ त्यहाँ जानुभयो भने एउटा घर चाहिँ छिमेकमा हुनसक्छ, त्यो त फेरिँदैन नि त, त्यो त त्यहीँ रहिरहन्छ नि त।
त्यही त, जब फेर्नै नसकिने
हामी इन्डिया र चीन दुईटा विशाल देश, दुईटा बेग्ला बेग्लै अर्थतन्त्र, बेग्ला बेग्लै राजनैतिक पृष्ठभूमि र परिवेश भएका सिद्धान्त र शासन व्यवस्था भएका देश होइन। तर इन्डियाको सहयोग, मैले अघि पनि भने, इन्डियाको सहयोगभित्र बडो कुटिल स्वार्थ लुकेको हुन्छ। चीन पनि, चीनले जे सहयोग गरेको छ उसको पनि स्वार्थ छैन, निस्वार्थ त मैले भन्दैन। हेर्नुहोस्, हरेक सहयोगमा केही न केही कसै न कसैको स्वार्थ हुन्छ नै, तर एउटा हस्तक्षेपकारी र अहस्तक्षेपकारी भूमिका हुन्छ कि है। जस्तो भूकम्पकै बारेमा चीनले पनि सहयोग गर्यो, इन्डियाले पनि सहयोग गर्यो, तर इन्डियाले सहयोग गर्दा के गर्यो? प्रोपागन्डा गर्यो, इन्डियन नागरिकहरूलाई चाहिँ उठाएर लिएर गयो। अनि इन्डियन नागरिकहरू जहाँ जहाँ छन् अथवा त्यस्तै त्यस्तै ठाउँमा होइन, उसको चाहिँ नै सहयोगभन्दा पनि हल्ला, प्रोपागन्डा होइन, त्यस्तो भयो। चाइनिजले के गर्यो? त्यो गर्दै गरेन हेर्नुहोस् होइन। त हामीले त्यो सहयोगलाई पनि हेर्ने हो होइन, सद्भाव चाहिँ हो कि होइन यो बेग्लै ढङ्गको हो चाहिँ नै भनेर हेर्ने कुरा हो। अब यो उनीहरूको त छँदैछ होइन, त्यो उनीहरूको पाटोको कुरा हो, त्यसमा उनीहरूको आफ्नो स्वार्थ छ हेर्नुहोस्। तर त्यो कुरालाई त हाम्रो नेताहरूले, खास गरी कम्युनिस्ट नेताहरूले चाहिँ बुझ्नुपर्ने हो होइन। तर उहाँहरू बुझेर पनि त्यो कुरा चाहिँ नै अब त्यसलाई प्रतिवाद गर्ने हैसियतमा हुनुहुन्न
हामी जुन भूगोलमा छौँ, जुन पृष्ठभूमिमा छौँ, यसले त अब नेपाल भारत सम्बन्ध कुनै न कुनै बिन्दुमा त राम्रो ट्र्याकमा त जानै पर्छ नि होइन सर?
होइन।
समकक्ष
अहिले पनि नेपाल र भारतको बिचमा लडाइँ त छैन नि त, गोली हानाहान त छैन हेर्नुहोस्। हिजो जतिखेर ब्रिटिस साम्राज्यले शासन गरिरहेको थियो त्यही बेला हामी चाहिँ नेपालीहरू लडेका थियौँ र केही भूभाग हामीले गुमायौँ पनि हेर्नुहोस्, पूर्व पनि गुमायौँ, पश्चिम पनि गुमायौँ, कहाँबाट कहाँ पुगेको थियो, पूर्व तिस्ता, पश्चिम किल्ला काङ्गडा पुगेको थियो, त्यो गुमायौँ हामीले होइन, मेची महाकालीभित्र खुम्चेका छौँ अहिले। तर त्यसपछि त अब हामी कुनै हतियारै उठाएर लडाइँ गर्ने तहसम्मको स्थितिमा त छैनौँ हेर्नुहोस्। र आजको दुनियाँमा त्यस्तो अवस्था बहुत कम पनि आउँछ होइन। तर समस्या त चर्कै छ नि त, हामीसँग सीमाको समस्या छ, अनेक प्रकारका समस्याहरू छन्। भारतले चाहिँ नि लिएका आयोजनाहरू, विकास निर्माणका आयोजनाहरू टाइममा चाहिँ निर्माण भएका छैनन्। अरू देशहरूलाई पनि उसले लिन दिन चाहिँ नि चाहँदैन। भारतले यहाँ अवरोध गर्छ भनेपछि अरू देशहरू चाहिँ नि त्यो काममा, त्यो आयोजनामा आउँदैनन्। हामीसँग त समस्या छ नि त। अनि यो कुरा त नेपाली भए
हाम्रा समस्या समाधानमा त हाम्रा शासकहरूले लाग्नुपर्ने हो नि।
लाग्नुपर्ने हो, हाम्रा शासकहरूले लाग्नुपर्ने होइन, लाग्नुपर्छ, लाग्नु पर्थ्यो, लाग्नु पर्ने छ, तर लाग्ने हिम्मत देखिएन होइन। अब यो यही तदर्थमा जाने भयो हेर्नुहोस्
जुन हिसाबले आर्थिक रूपमा प्रविधिको हिसाबमा भारत जसरी सफलता प्रगतिको शिखर चढ्दैछ, त्यसबाट अब के हामी उही ठुलो रुखको छायामा मात्रै बस्ने कि हामीले कसरी लाभ लिने त सर?
होइन। अब नेपाली तपाईँ हामी जस्तो, अब तपाईँ एउटा प्रेस मिडियाको व्यक्ति हुनुहुन्छ, टेलिभिजन चलाउनुहुन्छ, पत्रकारिता गरिरहनु भएको छ, म एउटा सामान्य नागरिकको रूपमा छु होइन। हामीले चिन्ता चासो गर्ने, अलिकति चाहिँ वस्तुनिष्ठ ढङ्गले जे छ त्यही कुरालाई आफ्नो प्लेटफर्मबाट चाहिँ भन्ने, जनतालाई सचेत गर्ने कुरा त एउटा कुरा हो हेर्नुहोस् होइन। तर मूल कुरो त राजनीति नै हो हेर्नुहोस् होइन। राजनीति भनेको चाहिँ जनताले भोट दिने कुरा आफ्नो ठाउँमा छ, हरेक 5 वर्षमा जनताले भोट दिन्छन्, तर त्यो राजनीति चाहिँ नेतृत्वले नै त्यसलाई एउटा निर्णयात्मक ठाउँमा पुर्याउँछ हेर्नुहोस्। चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे कम्युनिस्ट भन्नुहोस्, चाहे अरू पार्टी भन्नुहोस्, जो पार्टी नेताहरू छन्, नेतृत्वमा छन्, उनीहरूले नै बढी जिम्मेवार भएर चाहिँ यी समस्यालाई समाधान गर्ने हो। तर अहिले भन्नुहोस् न, नेपालको अर्थतन्त्रको दशा के छ होइन है?
व्यापक आर्थिक बन्दी छ।
अब हाम्रो चाहिँ उत्पादन कति छ? उत्पादित वस्तुमा मलाई लाग्छ हामी चाहिँ 80% जे उत्पादन गरेका छौँ त्यसको बजार कहाँ छ?
भारत।
भारत छ हेर्नुहोस् होइन। हामी जति बाहिरबाट निर्यात गर्छौँ, त्यो आयात गर्छौँ, निर्यात होइन आयात गर्छौँ, त्यो 60% चाहिँ हामी कहाँबाट ल्याउँछौँ? भारतबाट ल्याउँछौँ हेर्नुहोस् होइन। तपाईँ फलफुल तरकारी होइन देखि अन्न दाल तमाम कुराहरू चाहिँ तपाईँ कहाँबाट ल्याउँदै हुनुहुन्छ? जनताको बिहान बेलुकाको अब हुँदाहुँदै चामल पनि हामी इन्डियाबाट ल्याउने स्थितिमा गइसक्यौँ हेर्नुहोस्। हाम्रो कृषि प्रधान देश हेर्नुहोस् होइन। तपाईँ लाग्छ तपाईँले चाहिँ नै कागती मात्रै अरबको कागती चाहिँ नेपालमा आउँछ। फुल भ्यालेन्टाइन डे भनेर भनिन्छ नि होइन, त्यो गुलाबको फुल कहाँबाट आउँछ? भारतबाट आउँछ हेर्नुहोस्। अनि सयपत्री मखमली फुल पनि तिहारको बेलामा कहाँबाट आउँदैछ? त यो हाम्रो इकोनोमीको स्थिति यो छ हेर्नुहोस्। उद्योग धन्दा कसको हातमा छन्? एक त सबै उद्योग धन्दा कल्याप्स भइसकेको छ। पञ्चायतकालले, पञ्चायत शासनले बनाएका उद्योग धन्दा पनि हामीले सिमेन्ट कारखाना, हेटौँडा औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र सबै ध्वस्त बनायौँ हेर्नुहोस्, केही छैन छ है। अनि अब भएका कहाँ कसको हातमा छ? कसको हातमा छ?
भारतीयको हातमा
इन्डियन व्यापारीहरूको हातमा छ हेर्नुहोस्। तपाईँ यो प्राइभेट ब्याङ्क देख्नुहुन्छ, कसको हातमा छ होइन? प्रकारान्तरले भन्नुहुन्छ भने इन्डियन उद्योगपति र इन्डियन व्यापारीहरूको हातमा छ हेर्नुहोस् धेरैले होइन। बदमासी र फटाइ कसले गरेको छ? उनीहरूले धेरै गरेको छ हेर्नुहोस्। कारवाही गर्यो भनेदेखि सरकार थर ढल्ने स्थिति हुन्छ। यो कि एउटा चाहिँ अरुण चौधरीको घटनाले पनि त्यही देखिन्छ, सायद उनी आजै भोलि छुटिसके कि छुट्दैछन् कोनी, हिजै छुटिसके अब भन्नुहोस् होइन।
हिजै छुटिसक्यो।
त्यो स्थिति हुन्छ। अब भनेपछि ऊ त नेपालको नागरिक हुन्, नेपालका उद्योगपति हुन्, उताको त छुनै सक्ने स्थिति छैन हेर्नुहोस्। त यो सब कारणले गर्दाखेरि हाम्रो चाहिँ अब शिक्षामा त्यही स्थिति छ, संस्कृतिमा त्यही स्थिति छ, आर्थिक अवस्था त्यही स्थिति छ। अब हाम्रो फेरि बाध्यता के छ भन्नुहुन्छ भने हामी त सिमाना जोडिएर बसेका छौँ तिनतिर हेर्नुहोस् होइन। अनि त्यो होइन अब एउटा भूपरिवेष्टित त छँदैछौँ, त्रि चाहिँ होइन सिमाना चाहिँ तिनतिरको सिमानाभित्र चाहिँ नै हामी छौँ, इन्डियाको सिमानाभित्र, इन्डियाको सिमानामा चाहिँ नै हामी छौँ होइन, तिनतिर इन्डिया छ हेर्नुहोस्।
भारत वेष्टित भन्न मिल्ने खालको भूगोल छ।
अब उसको जनसङ्ख्या ठुलो छ, भूभाग ठुलो छ, जनसङ्ख्या भूभाग ठुलो भएपछि इकोनोमी पनि ठुलो हुने भइगयो, त्यसै पनि हुन्छ। फेरि उसले केही प्रगति निश्चित रूपमा गरेको छ, आजदेखि अनि पहिलेदेखि नै गर्दै आएको छ। त यो उसको त्यो प्रगति र त्यो अवस्थालाई हामीले चाहिँ एउटा अपर्च्युनिटीको रूपमा, अवसरको रूपमा चीन र भारतको जुन स्थिति छ लिन सक्नु पर्थ्यो हेर्नुहोस्, लिन सकिन्थ्यो भने। तर नेपालका नेताहरूमा त्यो ह्याउ, त्यो क्षमता त्यो चाहिँ भएन हेर्नुहोस्।
अब यही स्थिति कायम रहन्छ त?
अब अहिले त के हुन्छ त? अहिले तत्काल के हुन्छ त? म त केही देख्दिनँ अहिले होइन। प्रकारान्तरले भोलि त यो यसको एउटा समाधान होइन, एउटा उपयुक्त औचित्यपूर्ण समाधान चाहिँ निस्किनुपर्छ, निस्केला नै हेर्नुहोस् होइन। अब मान्छेले गर्न नसकेको काम समयले चाहिँ गर्छ भन्ने चाहिँ एउटा भनाइ पनि छ हेर्नुहोस्। यद्यपि यो भनाइ अलिक बेठिक पनि हो, तर यो लाचारी पनि हो हेर्नुहोस् है। तर अहिलेको पोलिटिकल सिनियरहरूले, अहिलेको पोलिटिकल पार्टीले, अहिलेको पोलिटिकल लिडरहरूले चाहिँ गर्न सकेनन् भने 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्षपछि समाजको परिवर्तन, समाजको चेतनाको विकास, समाजको एउटा आत्मसात यी घटनाक्रमहरूबाटले निकाल्ला नि त केही विकल्प, केही समाधान निकाल्ला। तर पनि एउटा कुरा के होइन भने हामीले पौठी चोरी खेल्नुपर्छ, झगडा गर्नुपर्छ, विरोध गर्नुपर्छ, नारा जुलुस गर्नुपर्छ भन्ने भएन हेर्नुहोस् होइन।
आफ्नो स्वार्थमा अडिनु पर्यो नि। पहिले म नेपाली हुँ, नेपालको प्रधानमन्त्री हुँ, नेपालको मन्त्री हुँ, नेपाली जनताको प्रतिनिधि हुँ। त्यसकारण मेरो चाहिँ सबभन्दा ठुलो स्वार्थ चाहिँ नेपालको हित, नेपाली जनताको हित, नेपालको राष्ट्रिय एकता र अखण्डताको संरक्षण भन्ने कुरा हेर्नुहोस्। तपाईँ अस्ति नै त्यही सुपरहिट भन्ने सिलसिलामा होइन 20 करोड रुपियाँ चाहिँ को एउटा पहिले 5 करोड 3 करोड थियो, त्यसपछि 5 करोड, अहिले 20 करोड भयो। इन्डियन गभर्मेन्टले होइन नेपालका आयोजनाहरूलाई आफ्नै मनखुसीले एक प्रकारले त्यहाँ के के शर्त छन् भनेको त्यो शर्तको केही अर्थ छैन हेर्नुहोस् होइन। त्यो 20 करोड रुपियाँ चाहिँ नि एउटा आयोजनालाई दिने, अरू कुनै दूतावासले कुनै सरकारले त्यसो गर्न सक्छ? गरेको छ? किन इन्डियाको मात्रै, इन्डियालाई मात्रै किन विशेष प्रिभिलेज त? त्यो कसले गर्यो? सुरुमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा गरे, त्यसपछि कम्युनिस्ट पार्टीकै नेता चाहिने बाबुराम भट्टराई हुँदा त्यो रकम बढ्यो, अहिले कम्युनिस्ट पार्टीकै प्रकाण्ड नेता चाहिने प्रचण्डजी हुँदा 20 करोड पुग्यो। अब भन्नुहोस् होइन, अब त्यो के
अनि ल्याउन स्वीकृति दिने हाम्रो नेपाल सरकार, अनि यसमा उसले त सहयोग दिन चाहे त
अनि अब त्यो ठिक छ, ए बाबा सहयोग दिने हो भने त केन्द्रीय बजेट सिस्टमबाट सहयोग दिनु पर्यो नि त। उसले आयोजना उसले छान्ने, यो काहीँ यस्तो हुन्छ?
उसले त त्यो समर्थन गर्ने त स्वीकार गर्ने त हाम्रो सरकार हो नि त।
त्यसो भए भोलि मान्नुहोस् सूर्य हो, त्यही हो हाम्रो सरकार भयो होइन, यो त होइन हामीलाई अब पहिले भइगयो 5 करोड रुपियाँ कति छ, अब योभन्दा नगरौँ भनेको यसपल्ट प्रचण्डजीले सुपरहिट गरिदिनु भयो, 5लाई चाहिँ 20 बनाइदिनु भयो। हेर्नुहोस् अब 100वटा चाहिँ त्यस्ता आयोजनाहरू हो इन्डियाले चलायो भने 20 करोडको चाहिँ के हुन्छ भन्नुहोस् त? त्यो त्यसै नेपाली जनता दुःख पाएका छन्, शिक्षा छैन, हस्पिटल छैन, त्यसकारण यो चाहिँ कल्याणकारी काम गरौँ भनेर त्यो एकदम चाहिँ त्यो सद्भावको साथ चाहिँ त्यो पैसा दिएको हो, सद्भावको साथ चाहिँ त्यो गरेको हो त? गर्छ कसैले आजको दुनियाँमा? गर्छ कसैले भन्नुहोस् त? एक कप चिया खुवाउनको लागि पनि त्यहाँभित्र केही न केही चाहिने स्वार्थ लुकेको हुन्छ। आज त्यो समाज चाहिँ त्यति स्वार्थमा बाँधिएको छ, बेरिएको छ, छैन भन्नुहोस् त? त्यस्तो स्थितिमा अब यो कसलाई भन्ने हेर्नुहोस्। अब काङ्ग्रेसले यो काम गरेन हेर्नुहोस् फेरि है।
यो अन्तमा सर, अन्तमा लामो समय नेपाली कम्युनिस्ट आन्दोलनमा सक्रिय, देशको शासन सत्तामा बसिसकेको पूर्व मन्त्री, एउटा राजनीतिज्ञ, तपाईँले अबको पुस्तालाई, आफ्नो नाति पुस्तालाई, अबको कमिङ जेनेरेसनलाई नेपाल भारत सम्बन्धबारे के कसरी दीक्षित गर्ने संक्षेपमा?
होइन, म यसमा चाहिँ पहिले त मेरो छोरा, नाति, भाइ, भतिजाहरू जो छन् होइन, सबै चाहिँ मेरो आफन्तहरू अथवा मेरो नजिकमा रहेका वा पर रहेका सबैलाई मेरो चाहिँ एउटा नम्रतापूर्वक हात जोडेर चाहिँ निवेदन चाहिँ के हो, आग्रह चाहिँ के हो भने पहिले हामी देशभक्त बनौँ, देशभक्त बनौँ होइन।
हामी पहिला देशभक्त हुनु,
देशभक्त, साँच्चैको देशभक्त, ट्रु पेट्रियोटिक होइन चाहिँ हामी बनौँ, सच्चा देशभक्त बनौँ। हरेक नागरिकको आफ्नो देशप्रतिको निष्ठा उसको अन्तिम इमान्दारिता हो हेर्नुहोस् होइन। अनि देशभक्त तपाईँ बन्नुभयो भने, हामी बन्यौँ भने यो समस्या बिस्तारै क्रमिक रूपमा हल हुन्छ हेर्नुहोस्। तर नागरिकता खल्तीमा हालेर यस्तो टोपी लाएर अथवा अझै दौरा सुरुवाल कोट लाएर देशभक्त हुँदैन हेर्नुहोस्
त्यो छदमवेश हो।
होइन। देशभक्त भन्ने त देशप्रतिको निष्ठा, समर्पण, इमान्दारिता हुनु पर्यो नि त। देशप्रति गर्व हुनु पर्यो, देशको इतिहासप्रति गर्व हुनु पर्यो, देशको भूभागप्रति गर्व हुनु पर्यो। ठिक छ, व्यवस्था भनेको हामीले निर्धारण गर्ने कुरा हो। यहाँ चाहिँ साम्यवाद ल्याउने कि पुँजीवाद ल्याउने कि समाजवाद ल्याउने कि लोकतन्त्र ल्याउने कि गणतन्त्र ल्याउने हो, नेपाली जनताले ल्याउने कुरा हो। यो हाम्रो आन्तरिक मामला हो होइन। तर हामी पहिले त देशभक्त बन्नु पर्यो होइन। मेरो सबैसँग तर देशभक्त बन्न, साँच्चै देशभक्त बन्न नेपालमा कठिन पनि छ हेर्नुहोस् होइन। एउटा होनार देशभक्तको अन्त्य त 2050 सालमा भयो नि त कमरेड मदन भण्डारीको है। हामीले चिनेको, हामीले जानेको, सँगै काम गरेको होइन, एउटा इमान्दार देशभक्त नेता त मदन भण्डारी हुनुहुन्थ्यो हेर्नुहोस्। 50 सालको अन्त्य भयो, आजसम्म चाहिँ के हो के हो, रहस्यको रहस्य नै छ हेर्नुहोस् होइन। त्यसैले पहिले मेरो अनुरोध त्यही हो, हामी सबै एउटा नेपाली नागरिकता गोजीमा हालेर नेपाली हुँदैन, त्यो कानुनी र संवैधानिक रूपमा हुइन्छ।
तर एउटा देशभक्त नेपाली नागरिक बनौँ भन्ने मेरो एउटा अन्तिम र एउटा आग्रह यही हो। हेर्नुहोस्।
हस् देवी सर, तपाईँको अमूल्य विचार अनि समयका लागि हामी आभारी छौँ।
हवस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ वामपन्थी नेता पूर्व मन्त्री देवीप्रसाद ओझा। नेपाल भारत सम्बन्धका विविध आयामबारे उहाँले आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। ढाका टोपी लाउँदैमा, दौरा सुरुवाल कोट लाउँदैमा देशभक्तिपूर्ण भाव झल्किँदैन। नेपालीहरू देशभक्त हुने हो र स्वाभिमानी हुने हो भने नेपाल भारत सम्बन्धलाई नयाँ आयाममा लान सकिन्छ भन्ने उहाँले आफ्ना विश्लेषण र विचारहरू प्रस्तुत गर्नुभएछ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। नेपाल भारत सम्बन्ध विशेष बहस श्रृङ्खला आजका लागि यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।